हामीलाई कति बन्धनमा राख्नुहुन्छ के यो सरकारले हामीलाई के गर्नु खोजेको छ?
दुर्गा प्रसाईलाई रिहाई गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाईलाई रिहाई गर, दुर्गा प्रसाईलाई रिहाई गर, हाम्रो माग पुरा गर, पुरा गर, हाम्रो आन्दोलन जारी छ।
अब हामी चेलीहरू पनि शहीद पारेर यिनीहरूले गर्छन् भने हामी शहीद हुन तयार छौँ, तर हामी चुनाव रोकेर छाड्छौँ।
दुर्गा प्रसाईका समर्थनहरूले माइती घरबाट बिजुली बजारसम्म संयम र्याली गर्छौँ भन्दा पनि नपाइसके पछाडि अहिले ठेलमठेलको परिस्थिति बनिरहेको दृश्य देखाइरहेका छौँ। प्रहरी घेरा तोड्नै लागेको यो दृश्य देखाइरहेका छौँ। दुर्गा प्रसाईको रिहाईको माग गर्दै हामी बिजुली बजार पुलसम्म जान्छौँ भनेर अगाडि बढ्दै गरेको र ठेलमठेल परिस्थिति बन्दै गरेको पनि यो दृश्य देखाइरहेका छौँ। अहिले प्रहरी प्रशासन र दुर्गा प्रसाईका समर्थक बीच, आम दिदीबहिनीहरू बीच अहिले ठेलमठेलको परिस्थिति बनेको छ। माइतीघर मण्डलाको यो परिदृश्य हामीले देखाइरहेका छौँ। दुर्गा प्रसाईका रिहाईका लागि दुर्गा प्रसाई समर्थकहरूले अहिले ठेलामठेल गरिरहेको परिस्थिति पनि देखाइरहेका छौँ।
अशान्ति भन्न चाहन्छु, अशान्ति नगरौँ, शान्तिको कार्यक्रम गरौँ भन्न चाहन्छु म। यो अशान्ति गर्नु नै यो हाम्रो चाहिँ क्षति हुनु हो। क्षति हुनुभन्दा हामीले त शान्तिको तालले हाम्रो त अब सुरक्षाकर्मी पनि त हाम्रै जनता हो, हामी पनि त एउटा चाहिँ यही नेपाली नागरिक हौँ। अब हामीले दुर्गा दाईलाई निकाल्नु छ, हामीले पनि त नराम्रो गर्नु खोजेका छैनौँ र हामीले पनि एउटा चाहिँ बिचरा एउटा देशको एउटा चाहिँ नेपालीको छोरा पटक पटक जेलमा परिरहेको छ, अन्याय भइरहेको छ, अत्याचार भइरहेको छ, उहाँहरूले माग्न जान लाग्नु भएको, उहाँहरूले त्यसरी छेक्न मिल्दैन, छोडिदिनुपर्छ।
दर्शकवृन्द, हामीले देखाइरहेका छौँ यो माइतीघर मण्डलाको परिदृश्य हामीले देखाइरहेका छौँ। अहिले राष्ट्र राष्ट्रियता धर्म नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको रिहाईका लागि भनेर अहिले माइतीघर मण्डलामा बृहत रूपको आन्दोलन गरिरहेको अथवा विरोध गरिरहेको यो दृश्य देखाइरहेका छौँ। यता शङ्खघोष भइरहेको पनि देखाइरहेका छौँ। सम्भवतः अहिले यो माहौल हानाहानको परिस्थितिमा नपुग्ला भन्न सकिन्न, जसरी ठेलामठेलको परिस्थितिमा पुगिसकेको छ। दुर्गा प्रसाईलाई लगातार छैयौँचोटि सरकारले पक्राउ गरिसके पछाडि अहिले पनि रिहाईका लागि भन्दै आम दिदीबहिनीहरू अहिले सडकमा उत्रिनु भएको छ भने दाजुभाइ दिदीबहिनीहरू अहिले दुर्गा प्रसाईको रिहाईका लागि सक्दो प्रयास गरिरहेको यो दृश्य देखाइरहेका छौँ। तीन लेयरका सुरक्षाकर्मीहरूले पनि अहिले उहाँहरूलाई एक हिसाबले नियन्त्रण गरेको छ। यो मनमुटावलाई अगाडि बढ्न नदिनका लागि अहिले सुरक्षाकर्मीहरूले पूर्ण रूपमा नियन्त्रणमा लिनुभएको छ। अहिले अगाडि बढ्न दिइरहेको दृश्य छैन। अहिले सम्भवतः माहौल केन्द्रित बन्दैछ। यो धरपकडलाई के भन्नुहुन्छ?
हजुर,
यो धरपकडलाई के भन्नुहुन्छ?
यो धरपकडलाई चाहिँ अलिकति यो
उपस्थित भएका नागरिकहरू हामी सबैजना गएर अहिले दिल्ली बिजुली बजार हामीले चाहिँ नयाँ बानेश्वरको बिजुली बजार पुलसम्म हामीले र्याली गर्नेछौँ र त्यहाँबाट फेरि यहाँ आउनेछौँ र अभियन्ता संयोजकज्यूलाई रिहाई गराएर हामीले भव्य सम्मान गरेर हामीले स्वागत गर्नेछौँ। अर्को कुरा सामाजिक सञ्जाल मार्फत हजुरहरू सबैलाई के भन्न चाहन्छु भन्दा हाम्रो अभियन्ता संयोजकज्यू दुर्गा प्रसाईज्यू छुटे पनि आन्दोलन हुन्छ, नछुटे पनि आन्दोलन हुन्छ। हामीले पूर्व तयारी गरिसकेका छौँ। हामीले तपाईँको काठमाडौँ उत्पत्तिका केन्द्रित हामीले मान्छेहरू चाहिँ सबै झार्दैछौँ। उहाँहरूलाई बस्ने खाने व्यवस्था र गाडीको व्यवस्था हामीले गरेका छौँ।
र जति पनि जिल्लामा हाम्रो सङ्गठन जुन विस्तार भएको छ, मजबुत सङ्गठन छ, त्यहाँ सङ्गठन भएका नागरिकहरूलाई हामीले काठमाडौँ आउन हामीले अपिल गरेका छौँ, आग्रह गरेका छौँ भने जुन काठमाडौँ, भक्तपुर, ललितपुर र किर्तिपुरवासी जति पनि नागरिकहरू हुनुहुन्छ, अब देशमा सङ्कट,
जस्तो नि एकैछिन रोके, अहिले त विशेष गरी दुर्गा प्रसाईको रिहाईको निम्ति तपाईँहरूको यो माइती घरमा आन्दोलन छ, तर अहिले तपाईँले के भन्नुभयो भने दुर्गा प्रसाई छुटे पनि आन्दोलन नछुटे पनि आन्दोलन भन्नाले
हजुर आन्दोलन हाम्रो माग पुरा भएन नि। जस्तो हाम्रो 27 बुँदे माग थियो सुशीला कार्कीसँग, त्यतिखेर 27 बुँदे मागमा 12 बुँदे माग पुरा हुन्छ भनेर हामीलाई झुट्टा आश्वासन दिएर पटक पटक चाहिँ प्रलोभनमा चाहिँ हाम्रो संयोजकज्यू लगायत वार्ता समिति टिमलाई राख्यो। हामीले चाहिँ माग पुरा पनि भएन र दुर्गा प्रसाईज्यूलाई पटक पटक हिरासतमा अपहरण गरेर राख्ने र अरू अभियन्ताहरूले शान्तिपूर्वक चाहिँ आफ्नो आवाजहरू राख्न पनि नपाउने हिरासतमा अहिले हाम्रो हिजो मात्रै 5वटा अभियन्ताहरू जुन चाहिँ हाम्रो विभाग प्रमुखहरू, सङ्गठन विभाग प्रमुख, ऋण एसोसिएसन प्रमुखहरूलाई चाहिँ हिरासतमा राखेको छ। हामीले उहाँहरूको पनि छिटोभन्दा छिटो रिहाईको माग गर्दछौँ र दुर्गा प्रसाईज्यूलाई यथाशीघ्र आजै रिहाई नगरेको खण्डमा हामीले भोलिबाट हामीले यो माइतीघर मण्डलामा हामीले रिले अनसन राख्नेछौँ र तुरुन्तै हामीले देशव्यापी नागरिकहरूलाई हामीले काठमाडौँ केन्द्रित गरेका छौँ। र विशेष गरेर के भन्न चाहन्छु भन्दा सम्पूर्ण काठमाडौँवासी, भक्तपुर, ललितपुर र किर्तिपुरवासी, स्थानीयवासी जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जति पनि सङ्घ संस्थाहरू, जति पनि धार्मिक सङ्घ संस्थाहरू हुनुहुन्छ, जति पनि एउटा राज संस्थाको पक्षधर हुनुहुन्छ, राष्ट्रवादी पक्षधर हुनुहुन्छ, हजुरहरूले कुनै पनि पार्टीको पछि लाग्ने होइन, कुनै पनि पार्टीको झन्डा बोक्ने होइन। हामीले राष्ट्रिय झन्डा बोक्ने हो, हामीले ओमको झन्डा बोक्ने हो। हामी किनभने सबै पार्टीहरू खेर गइसके, ध्वस्त भइसके।
होइन, अब दुर्गा प्रसाईले चुनावपछि रिहाई गर्छ कि भन्ने शङ्का छ।
हजुरको चुनाव हामीले बहिष्कार गरिसकेका छौँ।
दुर्गा प्रसाईलाई अब चुनावसम्म हिरासतमै सरकारले राख्छ, उसले चुनाव बिथोल्न खोजे भन्ने कुरा छ नि,
हिरासतमा होइन, अब सर्वोच्चले हजुरको दुर्गा प्रसाईज्यूलाई चाहिँ बहसमा बोलाएको छ, अहिले पनि बहस भइराखेको छ, उहाँ अवश्य छुट्नुहुन्छ। हामीलाई सर्वोच्च अदालतप्रति सम्मान छ, न्याय मिल्छ भन्ने हामीले विश्वास गरेका छौँ। विशेष गरेर के भन्न खोजेको भने दुर्गा प्रसाईज्यूले नागरिकका बैङ्क, सहकारी, लघुवित्त, बिमा, इन्सुरेन्स, मिटर ब्याजको समस्या, लिलाम बिक्री, सूचना प्रकाशन, ब्ल्याक लिस्टमा राख्ने कामहरूको विषयमा जुन राज्यसँग चाहिँ एउटा आवाज उठाउनु भएको, जुन चाहिँ वार्ताको माध्यमबाट समस्या समाधान गर्नुपर्ने ठाउँमा लिएर हिरासतमा राखेको छ। अन्य देशको नागरिकहरूले चाहिँ सडकमा आवाज उठेको आवाजलाई चाहिँ सरकारले वार्ताको माध्यमबाट समस्या समाधान गर्छ भने हाम्रो देशको नागरिकले दबाउन खोज्छ। हिजो मात्रै तपाईँको युवा सङ्घले चाहिँ राके जुलुस गर्दा, स्वतन्त्रले राके जुलुस गर्दा चाहिँ सरकारको प्रहरीले चाहिँ सेक्युरिटी दियो। हामीले चाहिँ शान्तिपूर्वक चाहिँ आवाज उठाउँदा हामीलाई चाहिँ चारैतर्फ हजुरले देख्नुभएको छ, दायाँ बायाँ चारैतर्फ प्रहरीले घेरेको छ।
तर चुनाव बिथोल्न खोजेर के फागुन 21 को जुन चुनाव छ नि, दुर्गा प्रसाईले बिथोल्न प्रयास गरे।
हामी चुनाव कुनै पनि हालतमा हुन दिँदैनौँ। चुनाव होइन, हामीले बिथोल्ने होइन, चुनाव यो आवश्यक छैन। यो चुनावले निकास कुनै पनि दिँदैन। यो संसदीय चुनाव यो पार्टीको व्यवस्थामा रहेर चुनावै होइन। हामीलाई सिधा राज संस्था स्थापित गर्ने र जननिर्वाचित स्वतन्त्र व्यक्तिलाई प्रधानमन्त्री बनाउने, जुन भिजन र एजेन्डा बोकेको व्यक्तिलाई प्रधानमन्त्री बनाउने हो। कुनै पनि पार्टीहरूको काम छैन। एकछिन तपाईँहरू सुनिदिनु होला कृपया। जुन भाद्र 23 र 24 गते जुन त्यसरी चाहिँ हेलिकप्टरमा भाग्ने, त्यत्रो चाहिँ अनाथ बालबालिकालाई चाहिँ गोली हार्ने, मानवीय दानवीय स्वभावको व्यवहार गर्ने र भ्रष्टाचारी प्रधानमन्त्री मन्त्रीको घरमा खरबौँको पैसाहरू चाहिँ लुटेर राख्ने, जुन गरिब नागरिकहरूलाई चाहिँ अहिले नेपालको ऋण चाहिँ लगभग 40 खर्ब पुग्न लागिसक्यो। एकजनाको टाउकोमा 1,10,000 रुपियाँ चाहिँ नजन्मिँदै ऋण टाउकोमा भार थाप्ने। अन्य देशमा चाहिँ एउटा नागरिकलाई एउटा ऋण हुँदैन, नागरिकको ग्यारेन्टी राज्यले गर्छ भने हाम्रो देशमा चाहिँ नागरिकलाई चाहिँ ऋणमा डुबाएको छ। विभिन्न कारणले गर्दा सामाजिक कुरीति, विकृति, विसङ्गति र अन्याय, अत्याचार, भ्रष्टाचारले पनि नागरिक दुःखमा हुनुहुन्छ भने जुन चाहिँ बैङ्क, लघुवित्त, सहकारी बिमाहरू उमारेर, एनजिओ आइएनजिओहरूलाई चाहिँ उमारेर विदेश पलायन गरेर नेपाली उद्योग कल कारखानाहरू बन्द गर्ने र नेपालमा बस्नै नसक्ने वातावरण सिर्जना गर्ने यो कसले गरेको? नागरिकले लोकतन्त्र गणतन्त्रलाई सहयोग गरेको होइन, गरेको नि। लोकतन्त्र गणतन्त्रमा के के भयो? सामाजिक कुरीति भयो, विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार भयो। सीमाभन्दा सम्पत्ति हदबन्दी कायम हुँदा हुँदा अख्तियार मुखदर्शक भएर बसेको छ, मानव अधिकार मुखदर्शक भएर बसेको छ, राष्ट्रिय अनुसन्धान आयोग मुखदर्शक भएर बसेको छ, सम्बन्धित मन्त्रालयहरू मन्त्रीहरू मुखदर्शक भएर बसे।
यहाँ सुन्नुहोस् न, तपाईँले कुनै दल नेता भिजन भएको छैन भन्दै गर्दा यहाँ सुन्नुहोस् न, अहिले रवि बालेन भिजन भएको छ भन्छ नि,
अब नेपालमा कुनै पनि दलै छैन, दल हामी मान्दैनौँ। अब होइन, रवि बालेनलाई के भन्न चाहन्छु, रवि बालेन पनि तपाईँको चाहिँ यो अमेरिकाको इसारामा, एमसिसीका मतियारहरू, बारबारा फाउन्डेसनको इसारामा नेपालमा चाहिँ जेनजी आन्दोलनलाई हाइजेक गरेर अनाथ बालबालिकालाई चाहिँ मार्ने, र विषादीयुक्त पानी बाँड्ने र नेपालको हाम्रो हिन्दू धर्मले मानिरहेको घन्टीलाई अनावश्यक प्रयोग गर्ने।
जताततै घन्टी बजाउने भन्छन्।
निर्वाचन आयोगलाई भन्न चाहन्छु, यो हाम्रो धर्म सम्बन्धीको घन्टीलाई किन निर्वाचन आयोगले चाहिँ चुनाव चिन्ह प्रदान गर्यो? निर्वाचन आयोगले छिटोभन्दा छिटो यो घन्टी भन्ने चुनाव चिन्ह चाहिँ खारिज गर्नुपर्छ र यिनीहरूले घन्टीलाई चाहिँ शरीरको जहाँ पनि राखेर हामीले भिडियोमा देखेका छौँ। घन्टी भनेको साँझ बिहान मन्दिरमा पूजा गर्ने हो। शिवजी पार्वती हाम्रो धर्म रक्षाको लागि हामीले घन्टी हामीले प्रतीक हो। घन्टी चुनाव चिन्ह कसरी दियो निर्वाचन आयोगले? यसको तुरुन्तै हामीले विरोध गर्न चाहन्छौँ। हामीले कुनै पनि धार्मिक मठ मन्दिर, कुनै पनि घन्टी, कुनै पनि चाहिँ धार्मिक चाहिँ चिजवस्तुलाई हामीले चाहिँ निर्वाचन क्षेत्र निर्वाचनको चुनाव चिन्ह हामी मान्दैनौँ। हामीले घन्टी मात्रै होइन, नेपालका कुनै पनि दल काम छैनन्। यिनी सबै भ्रष्ट तस्कर भए। यिनीहरू सबै विदेशको इसारामा विभिन्न नागरिकहरूलाई बेच्ने, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय काण्डहरू गर्ने, भुटानी काण्ड, ललिता निवास काण्ड, सरकारी जग्गाहरू हटप्ने, नेपाल अधिराज्यका सबै पार्टीहरू चाहिँ सरकारी जग्गा र गुठीको जग्गामा छन्। यिनी पार्टी कार्यालयहरू ध्वस्त गर्नुपर्छ। अब हामीलाई नेपालमा पार्टी चाहिँदैन। अब एक मात्रै जनमत जननिर्वाचित प्रधानमन्त्री चाहिन्छ। स्वतन्त्र व्यक्तिलाई भिजन प्लान सहितको उद्देश्य बोकेको केही जनतालाई एजेन्डा ल्याएर आएको व्यक्तिलाई प्रधानमन्त्री बनाऊ र पार्टी खारिज गरौँ, राज संस्था स्थापित गरौँ।
अनि दुर्गा प्रसाई रिहाई चुनाव अघि रिहाई भएन भने के हुन्छ?
हामीलाई पार्टी काम छैन। दुर्गा प्रसाईलाई रिहाई भए पनि दुर्गा प्रसाईको रिहाई आज हुन्छ।
तपाईँहरूबाट के गर्नुहुन्छ?
हामी यहाँ जम्मा भएका छौँ। आज भएन भने हामी आन्दोलनको तयारी गरिसकेका छौँ। रिहाई भए पनि आन्दोलन हुन्छ, रिहाई नभए पनि आन्दोलन हुन्छ। आन्दोलनको आँधीबेरी सिर्जना हुन्छ। सम्पूर्ण राष्ट्रवादी एकजुट हुन्छन् र राज संस्था स्थापित गर्छन्। अब समय आइसक्यो। अब हामीले आन्दोलन चरणबद्ध रूपमा हामीले अगाडि बढाउँछौँ। हामीले आन्दोलनमा सबैलाई आह्वान गरेका छौँ। विशेष गरेर उपत्यकावासीलाई चाहिँ आह्वान गर्दछौँ कि हजुरहरूको यो भूमि बचाउने, यो देश र राष्ट्र बचाउने, राष्ट्रियता बचाउने, धर्म संस्कृति बचाउने, नागरिक बचाउने जिम्मेवारी हामी सबै नेपाली नागरिकको छ।
हेर्नु त, रविले राजालाई समेत ओपन च्यालेन्ज गरे कि बोर्डमा भिड्न कि भोटमा भिड्न आउनुहोस् भनेर।
रवि हो, एउटा कुरा रवि लामिछानेलाई के भन्न चाहन्छु भन्दा, तपाईँ जस्तो एउटा चाहिँ विदेशमा दुई दुईवटा नागरिकता लिएर अमेरिकामा चाहिँ चोर र दलाल र फटाका मुद्दा हुँदाहुँदै नेपालमा आएर विभिन्न सहकारीको नाममा चाहिँ नागरिकहरूलाई चाहिँ प्रलोभनमा पारेर चाहिँ करोडौँ खरबौँ चाहिँ भ्रष्ट गर्ने, तस्कर गर्ने र हाम्रो शान्तिका अग्रदूत हाम्रा श्रीमान वीरेन्द्र वीर विक्रम शाहदेवको शालिगमाथि ज्याजती गर्ने र हाम्रो सरकार, हाम्रा राष्ट्र पिता, हाम्रा राष्ट्रनायक श्रीमान ज्ञानेन्द्र वीर विक्रम शाहको अभिव्यक्तिलाई चाहिँ खण्डन गर्ने उसको अधिकार छैन। ऊ भनेको रवि लामिछाने भनेको को भनेर हामी थाहा पाइसक्यौँ। इसाईका पास्टरहरूलाई चाहिँ 19वटालाई चाहिँ तपाईँको चाहिँ चुनाव के अरे मत निर्वाचनमा भाग लिन पठाएको छ, उम्मेदवारी दिएको छ।
को हुन्? टिकट दिएको छ उम्मेदवारी।
इसाईका पास्टरहरू हामीले देखेका छौँ। एक इन्डियन गाडीहरू प्रयोग गरेको छ, भ्रष्टाचारीको 8 करोडको गाडी प्रयोग गरेको छ। हाम्रो राष्ट्रिय देवी देवता, हाम्रो नेपाली धर्म संस्कृति मान्ने घन्टीलाई अनावश्यक ठाउँमा प्रयोग गरिएको छ। रवि लामिछानेले चाहिँ समानुपातिक स्वतन्त्र पार्टीले समानुपातिक उम्मेदवारको लागि चाहिँ करोडौँ पैसा असुलेको न्युजहरू हामीले भेटाएका छौँ।
तर जनता जनार्दन यहाँ सुन्नु न,
कतिजनाले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ धेरै ठुला ठुला नेताहरूले पनि राजीनामा दिने क्रम जारी छ। हामी भन्छौँ सबैजना राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादी लगायतका जति पनि निर्वाचनमा भाग लिनुभएको छ, हजुरहरू चाहिँ निर्वाचन छोडेर आउनुहोस्, राज संस्थाको एक ढिक्का भएर राष्ट्रिय झन्डा मुनि आउनुहोस्, ग्रेटर नेपाल मुनि आउनुहोस्। हामीलाई लुटिएको लिपुलेख, लिपियाधुरा र सुस्ता र कालापानी हामीले कब्जा गर्नु छ। एकजुट भएर आउनुहोस्, कुनै पार्टी पङ्क्ति नबनेर आउनुहोस्। तपाईँहरू खालि भ्रष्टाचार गर्ने, जनतालाई दुःख दिने, जनताको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क नदिने, व्यापारीकरण गर्ने र माफियाकरण गर्ने तिमीहरूको हामीले दिनगन्ती सुरु गर्दैछौँ। अब नेपालमा कुनै पनि पार्टी बन्नेवाला छैन, केवल राज संस्था बाहेक हामी निर्दल गरेर अगाडि बढ्दछौँ। हामी पेलेर लिन्छौँ, यी भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्छौँ, यिनीहरूको टाउकोमा हामी घाँटीमा किला ठोकेर
तर पेलेर लिन्छौँ भन्दै गर्दा तपाईँहरूलाई नि पेलिरहेछ सरकारले।
पेले छैन। हामी नागरिकको सडकको हामी जनता हो, जनताका मुद्दाहरू पेल्ने कसैको अधिकार छैन।
तपाईँहरूको सर्वोच्च कमान्डर दुर्गा प्रसाईलाई हिरासतमा राखेको छ, तपाईँहरू पो पेलिरहनु भएको छ त।
तपाईँहरू सरकारमा भएकोले वार्ताको माध्यमबाट समस्या समाधान गरोस् न। हामीलाई चाहिँ अनावश्यक धरपकड गर्ने, अपहरण गर्ने, हामीले चाहिँ नजरबन्दमा राख्ने, हिरासतमा राख्ने, झुट्टा मुद्दाहरू लाउने र अनावश्यक चाहिँ दुःख दिने काम नगरोस्, वार्ता गरोस्। हाम्रो 27 बुँदे वार्ता किन मागहरू किन पुरा भएनन्, हाम्रा 12 बुँदे मागहरू किन पुरा भएनन्? त्यतिखेर तपाईँको अहिलेको के हो त्यो स्वतन्त्र पार्टीमा गएको छ नि मन्त्री, के नाम, जगदीश खरेल हो कि के हो?
जगदीश खरेल
जगदीश खरेल उसले चाहिँ दुर्गा प्रसाई, जगदीश खरेल र सुशीला कार्की बसेर हाम्रो अभियन्ताको चाहिँ वार्ता कमिटी बसेर वार्ता भएको कुराहरू किन अहिलेसम्म सार्वजनिक गरिएको छैन? किन माग पुरा भरिएको छैन? होसियार भन्न चाहन्छु, अहिलेको विदेशीको इसारामा गठन भएको हामी सरकारलाई होसियार भन्न चाहन्छौँ। सडकमा उठेका सम्पूर्ण मागहरू पुरा हुनुपर्छ। जनता एउटा पनि सडकमा देखिनु हुँदैन।
तर अब चुनाव त हुने नि भोलि होइन, प्रधानमन्त्रीले बनिसक्नुभयो।
चुनाव हुँदैन, चुनाव कहीँ पनि हुँदैन। चुनाव हामी हुनै दिनेवाला छैनौँ। हामी यो चुनावलाई बहिष्कार गरेका छौँ र सबैजना चाहिँ चुनाव बहिष्कार पक्ष एकजुट भइसकेका छन्। अब हेर्नुहोला, आज 11 गते भयो, 15, 16, 17 गतेबाट हेर्नुहोला धेरै पार्टीहरू चुनाव बहिष्कार गरेर सडकमा हामीसँग आउँदैछन्। सबैलाई आउन अपिल गर्दछौँ। अब पहिला राष्ट्र बचाउँ, अनि त्यसपछि पार्टी गरौँला र नागरिकलाई न्याय दिउँला भन्न चाहन्छु। नमस्कार, जय राष्ट्रवाद।
हस्, thank you so much.
सम्पूर्ण पत्रकार साथीहरू।
To bed sleeping the Prime Minister Sushila Karki. Not is Nepalese people to revolution, it is to Prime Minister of Nepal. त्यति भन्छु। अब दोस्रो कुरो, यो शङ्खको अर्थ हो हाम्रो देशमा सत्यको जित, असत्यको हार। त्यसको लागि मैले यो शङ्ख फुकेको हो।
भनेको अहिलेको प्रधानमन्त्री चाहिँ असत्यको जित हो।
अहिलेको प्रधानमन्त्री तपाईँलाई मैले भनिसकेँ त, उहाँ 78 जना जेनजीको रगतबाट बनेको खाटमाथि सुतिरहनु भएको छ। यसमा कुनै किसिमको दोभाषे कुरा छैन, क्लियर कुरा छ।
तपाईँहरू फेरि अब यो बिचमा राजा ल्याउने भन्दै हुनुहुन्छ, सरकार चुनावमा होमिएको छ, सेनाहरू विभिन्न जिल्लामा सुरक्षाको लागि पठाइसक्यो, अब के गर्नुहुन्छ तपाईँहरू?
आदरणीय सेनापति अशोक राज सिगदेलज्यूले मार्ग निर्देशन दिनुभएको छ, सेना चुनाव गर्नको लागि फिल्डमा गएको हो। यो सुशीला कार्कीले चुनावमा जानको लागि सुशीला कार्कीबाट बनेको यो अहिले यो चुनाव होइन। यो अशोक राज सिगदेलजीले जे मार्ग निर्देशन गर्नुभएको छ, चुनावमा जानु, चुनावबाट जे सन्देश आउँछ त्यसलाई एलाइसिस गर्नुहोस् भनेर सेनापतिज्यूले गर्नुभएको निर्देशन अनुसार यो चुनाव भएको हुँदैछ। अब सेनापतिज्यू कसको बुई चढाएको छ सेनापतिज्यूको माथि, त्यो म भन्न सक्दिनँ।
त्यही त चुनाव हुनै लाग्यो क्या, अब कसरी रोक्नुहुन्छ यो बिचमा राजा ल्याउने भन्ने कुरा छ क्या तपाईँहरूको?
यो चुनावको त तपाईँको त यो कुनै अर्थै छैन के, भए पनि नभए पनि। कोही एउटा नेपाली उखान छ नि, भए पनि ठिकै छ नभए पनि ठिकै छ, केलाई टाउको दुखाउनु दुई दिन जिन्दगीमा भने जस्तै हो यो। यो चुनावको त्यति टार्गेट हिट गर्दैन यो चुनावले। उहाँ असंवैधानिक तरिकाले बन्नुभएको प्रधानमन्त्री हो।
होइन, असम्भव।
भएको छ, खास कारण के हो माता?
हजुर, वैदिक सनातन धर्म ओमकार परिवारको हाम्रो पहिचान नै यही हो, धर्म संस्कार संस्कृति नै यही हो त। हाम्रो चाहिँ अब चाहिँ राजा हाम्रो चाहिँ हिन्दू वैदिक सनातन धर्मलाई चाहिँ हामीले प्राथमिकता दिन पर्ने। हामीले चाहिँ यही ओमकारलाई बिर्सेर, हाम्रो नै यो वैदिक सनातनलाई बिर्सेर कुल्चेर र हाम्रो धर्म छाडा भएर हामी डलरमा, हरियो डलरमा बिकेर आज हामी जनताहरूले कति दुःख पाइसक्यौँ।
दुर्गा प्रसाईको रिहाई गर्न आउनुभयो, रिहाईको माग गरेर
हजुर हजुर हजुर। अब दुर्गा प्रसाई दाईलाई पटक पटक यो बलात्कारी हत्या हिंसा बलात्कारीहरूलाई चाहिँ केही गर्न सक्दैन, यो देशद्रोहीहरूलाई केही गर्न सक्दैन। दुर्गा प्रसाईले एउटा नागरिक बचाउँ भनेर लाग्नु भएको देशको लागि एउटा आफ्नो प्राण आहुति दिएर पनि।
देख्न सकिन्छ दुर्गा प्रसाईको रिहाईका लागि भन्दै अहिले अगाडि आन्दोलन गरिरहेको दृश्य देखाइरहेका छौँ भने दुई रोमा प्रहरीहरू, तीन रोमा प्रहरीहरूले सुरक्षाकर्मीले सुरक्षा दिइरहनु भएको छ। तर उहाँहरूले यो दुर्गा प्रसाईको रिहाईका लागि भन्दै अगाडि बढ्दै गरेको यो दृश्य देखाइरहेका छौँ। दुर्गा प्रसाई रिहाई गर, गोरख राजाको नारा लगाउँदै अगाडि।
अगाडि बढाइदिनको लागि म प्रहरी साथीहरूलाई पनि सहयोग अनुरोध गर्दछु। हामी यहाँबाट बिजुली बजारसम्म पुग्नेछौँ सर।
नबदिनुहोस्। तपाईँहरूको जे कार्यक्रम गर्नुपर्ने छ तपाईँहरू यही भित्र हाम्रो प्रहरीको घेराभित्र गएर गरिदिनु होला।
यही मात्रै हो। किन हजुरहरूको मात्रै कुरा हुन्छ सर? हामीलाई शान्तिपूर्ण र्याली गर्न नदिने? हामीलाई कति बन्धनमा राख्नुहुन्छ के यो सरकारले? हामीलाई के गर्नु खोजेको छ के नेपाली?
तपाईँहरू अगाडि नबढिनुहोस् है, तपाईँहरू अगाडि नबढिनुहोस्।
जय गोरख जय जय काली, हिन्दू राष्ट्र यस्तै काली। जय जय गोरख जय जय काली।
जबरजस्ती रूपमा अगाडि प्रहरी घेरा तोड्नै लागेको यो दृश्य देखाइरहेका छौँ। दुर्गा प्रसाईको रिहाईको माग गर्दै हामी बिजुली बजार पुलसम्म जान्छौँ भनेर अगाडि बढ्दै गरेको र ठेलमठेल परिस्थिति बन्दै गरेको पनि यो दृश्य देखाइरहेका छौँ। सम्भवतः आज दुर्गा प्रसाईलाई रिहाई गर्ने विषयले पनि अहिले दुर्गा प्रसाई रिहाई गर्ने आज भने तापनि रिहाई अहिलेसम्म नभएको र दुर्गा प्रसाईका समर्थनहरूले माइती घरबाट बिजुली बजारसम्म संयम र्याली गर्छौँ भन्दा पनि नपाइसके पछाडि अहिले ठेलमठेलको परिस्थिति बनिरहेको दृश्य देखाइरहेका छौँ। एकातर्फ शङ्खघोष भइरहेको छ भने आम सुरक्षाकर्मीहरूले सुरक्षा दिइरहेको र दुर्गा प्रसाईका अभियन्ता भनौँ अथवा दुर्गा प्रसाईका समर्थनहरूले चाहिँ हामी अगाडि बढ्छौँ, हामी स्वतन्त्र आन्दोलन गर्छौँ भन्दै अगाडि बढिरहेको, बढ्न लागिरहेको यो दृश्य देखाइरहेका छौँ। अहिले माहौल गम्भीर बन्दै गएको छ। अहिले यो माहौल जसरी देखाइरहेका छौँ, ठेलमठेलको परिस्थिति बनिरहेको छ। आम महिला दिदीबहिनीहरू अहिले प्रहरीको लट्ठीलाई ठेल्दै गरेको यो दृश्य देखिरहेका छौँ। अहिले देखिरहेका छौँ माहौल गम्भीर बन्दैछ। अहिले प्रहरी प्रशासन र दुर्गा प्रसाईका समर्थक बीच, आम दिदीबहिनीहरू बीच अहिले ठेलमठेलको परिस्थिति बनेको छ। माइतीघर मण्डलाको यो परिदृश्य हामीले देखाइरहेका छौँ। दुर्गा प्रसाईका रिहाईका लागि दुर्गा प्रसाई समर्थकहरूले अहिले ठेलामठेल गरिरहेको परिस्थिति पनि देखाइरहेका छौँ।
अशान्ति भन्न चाहन्छु, अशान्ति नगरौँ, शान्तिको कार्यक्रम गरौँ भन्न चाहन्छु म। यो अशान्ति गर्नु नै यो हाम्रो चाहिँ क्षति हुनु हो। क्षति हुनुभन्दा हामीले त शान्तिको तालले हाम्रो त अब सुरक्षाकर्मी पनि त हाम्रै जनता हो, हामी पनि त एउटा चाहिँ यही नेपाली नागरिक हौँ। अब हामीले दुर्गा दाईलाई निकाल्नु छ, हामीले पनि त नराम्रो गर्नु खोजेका छैनौँ र हामीले पनि एउटा चाहिँ बिचरा एउटा देशको एउटा चाहिँ नेपालीको छोरा पटक पटक जेलमा परिरहेको छ, अन्याय भइरहेको छ, अत्याचार भइरहेको छ। उहाँहरूले माग्न जान लाग्नु भएको, उहाँहरूले त्यसरी छेक्न मिल्दैन, छोडिदिनुपर्छ र उहाँहरूले पनि उहाँलाई दुःख दिनु हुँदैन। हाम्रो सुरक्षाकर्मी हो।
हस्,
शान्तपूर्वक तपाईँहरू तोकिएको स्थानमा आफ्नो कार्यक्रम गरिदिनु होला।
देख्न सकिन्छ अहिले मनमुटाव अलिकति
शान्तपूर्वक तपाईँहरू तोकिएको स्थानमा आफ्नो कार्यक्रम गरिदिनु होला।
अहिले ठेलामठेल गरिरहेको परिस्थिति पनि देखाइरहेका छौँ।
तपाईँहरू शान्तपूर्वक आफ्नो ठाउँमा तोकिएको स्थानमा आफ्नो कार्यक्रमहरू गरिदिनु होला। तपाईँहरूको तोकिएको स्थानमा तपाईँहरू यथास्थानमा शान्तपूर्वक शान्त तरिकाले शान्तिपूर्ण तरिकाले आफ्नो कार्यक्रमहरू गरिदिनु होला।
सुरक्षाकर्मीहरूले शान्त रूपमा कार्यक्रम यो स्थानमै गरिदिनु होला, यहाँभन्दा बाहिर नगइदिनु होला, अराजकता नमचाइदिनु होला भनिरहँदा पनि आम दुर्गा प्रसाईका समर्थन अथवा दुर्गा प्रसाईलाई चाहने व्यक्तित्वहरूले अहिले ठेलामठेल गरेको परिस्थिति हामीले देखाइरह्यौँ। अहिले माहौल केही शान्त बन्दै गएको छ। प्रहरी सुरक्षा निकायहरूले माहौललाई शान्त गर्नुभएको छ। देख्न सकिन्छ अहिले प्रहरी सुरक्षाकर्मीहरूले र म्यादी प्रहरी, निर्वाचित प्रहरी र प्रहरी प्रशासन व्यक्तित्वहरूले अहिले नियन्त्रणमा लिइसक्नु भएको छ। जुन खालको धरपकड हुन लागेको थियो, आम महिला दिदीबहिनीहरूलाई ठेलामठेल गरेको परिस्थिति पनि देखाएका थियौँ। पूर्ण रूपमा सुरक्षाकर्मीहरूले पनि यो आन्दोलनलाई सुरक्षा दिइरहेको देखाइरहेका छौँ।
सरकार डराएको हो, अरू केही पनि होइन, यो सरकार दुर्गा प्रसाईसँग डराएको हो।
ए
दुर्गा प्रसाईले जनताको हित र हितको लागि बोल्न खोजेको हो। जनताको हितको लागि बोल्दा र नेपाल राष्ट्रको लागि बोल्दाखेरि यो सरकारले हामी अब लाजमर्दो भयौँ, हाम्रो बेइज्जत बदनाम हुने भयो, अब हामी यो देशमा रहने भएनौँ, अब हाम्रो कुनै पनि औचित्य छैन, भोलि हामीलाई चाहिँ गडगडीमा लगाएर त्यो चिसो ठाउँमा हाल्छन् भनेर यो सरकार डराएको। एउटा व्यक्तिसँग डराउने यो सरकार अनि यस्ताले चुनाव गराउँछ, ठुक्का चिसो राडी।
होइन, एउटा फोटो भाइरल भइरहेछ यहाँ, सुन्नु न, हिजोदेखि दुर्गा प्रसाईले आर्जु राणा बुढाबहादुर खड्कासँग चुनाव बिथोल्न मिटिङ गरे भन्ने आइरहेछ, के हो यसको वास्तवमा?
के फोटो यो तथ्य प्रमाण होइन भाइ, यो यो त फेक न्युज हालेको।
त्यो फेक न्युज हाले है, त्यो भरमा नपार्नुहोस्, जनतालाई भरमा नपार्नुहोस्, फेक न्युज हाले अरे
तपाईँले यस्तो चाहिँ नराम्रो भरम ल्याइदिएर मान्छे जनतालाई सोधेर यस्तो गरेर केही पनि छैन।
फोटो जोडेर हाले।
होइन, भाइरल बनाइरहेछन् नि हिजोदेखि।
तपाईँले चाहिँ त्यो होइन, तपाईँ आफै भरममा पर्नुहुन्छ, तपाईँ आफै पत्रकारिता हो। तपाईँले चाहिँ आफूले चाहिँ जस्तो पाए त्यस्तै चाहिँ मन पर्ने चाहिँ तपाईँ लेख्ने बोल्दा एक थोक बोल्ने अनि गर्दाखेरि एक थोक गरेर हालिदिएर हुन्छ मिडियामा, सामूहिक सञ्जालमा। मैले सत्य तथ्य बोलिरहेको छु, तपाईँले चाहिँ मिडियामा र कुरा हालिदिएर हुन्छ भाइ। त्यस्तो पनि छन् नि पत्रकार, तर तपाईँले त्यस्तो पनि छन्। तपाईँलाई म खराबी भन्न खोजेको होइन, कुनै पत्रकारिता यस्ता छन् तर सियो बनेर निक्लिन्छ, पछि खाली बनेर निक्लिन्छ।
भनेपछि दुर्गा प्रसाईले केपी शर्मा ओली आर्जु राणालाई भेटेको होइन चुनाव बिथोल्न।
के भन्नुभयो?
दुर्गा प्रसाईले चुनाव बिथोल्नको निम्ति आर्जु राणा र केपी ओली भेट्नु भएको होइन। त्यसो भए
हाम्रो दुर्गा प्रसाईजीको र केपी शर्माको पानी बराबरी वार्की पार छ। यो तथ्य होइन, यो भरममा नपर्नुहोस् क्या, तपाईँहरू पनि हालिदिनुहोस्, भरममा नपर्नुहोस् क्या। उहाँले गर्न खोज्नु भएको नि होइन, उहाँले चाहिँ जनता तथापि जनताको हितको लागि र राष्ट्रको हितको लागि बोल्नुभएको, जुन चाहिँ तपाईँको सबरा र भूमि त्यस्ता वर्गलाई चाहिँ उहाँले समेटेर उहाँलाई चाहिँ जुन चाहिँ तपाईँको चाहिँ एउटा ब्ल्याक लिस्टमा परेका व्यक्तिलाई आज मर जान्छु भन्दाखेरि तिमी नमर, तिम्रो पछि म छु नि त, म पनि नेपाली दाजु भनेर बचाउन गएको व्यक्तिलाई आज यो सरकारले डलाएर लाछार परेर अनि आज चाहिँ दुर्गा प्रसाईलाई जिउ हाल्ने स्वतन्त्रले रिहाई गर। यो सरकारले यदि गरेनस् भने तैँले यो चाहिँ आज ट्रेलर मात्रै हो, अब त फिल्म देखाउन त कति बाँकी छ, बाँकी छ। यहाँ देवी सरस्वती लक्ष्मी शिवाजी भएको यो देशमा आज के अरे बुद्ध वैदिक सनातन धर्म भएको देशमा र गौतम बुद्ध जन्मिएको यो देशमा आज त्यस्ता चाहिँ उस गरेर चाहिँ उस गरेर
फिल्म झुर हुँदैन, तर टेलरै झुर भयो, कम मान्छे आयो भन्न थालिसके मान्छेहरूले, सपोर्टरहरू यति हो र।
कमाएको होइन, कमाएको होइन। हाम्रा अभियन्ता साथी र राष्ट्रवादी साथीहरूलाई ठाउँ ठाउँमा नाका लगाइदिएको छ, आउन दिएको छैन। यो के अरे यो देशले, यो सुशीला कार्कीको सरकारले ठाउँ ठाउँमा रोकेको छ। यार तपाईँलाई म एउटा क्वेसन सोध्छु, तपाईँलाई मैले एउटा कोठामा राख्छु, इमेजिन फिलिङ गर्नुहोस्, कोठामा राखेँ तँलाई म चाबी लगाइ त बाहिर निक्लिनु तपाईँ निक्लिन सक्नुहुन्छ? आज त्यही गरेको छ त हाम्रो चाहिँ यो अभियानलाई, हाम्रो यो चाहिँ स्वतन्त्रता चाहिँ यो देशको लागि लडेको चाहिँ आन्दोलनलाई उनले तुयाउनको लागि ठाउँ ठाउँमा नाका लाएर ठाउँ ठाउँमा पुलिस प्रशासन खटाइदिएर हाम्रो अभियन्ता आउनु दिएको छैन त। अनि कहाँ थोरै योभन्दा कति धेरै हुनुपर्छ?
ए नागरिक बचाउ महाअभियानका अभियन्ताहरूलाई सरकारले जहाँ भेट्यो ती थुन्यो, आउन दिएन।
जहाँबाट त्यही थुन्ने, बिना चाहिँ कुनै पनि चाहिँ कारबाही नपरेका, बिना केही पनि नभनेका मान्छेलाई लगेर भित्र हाल्ने। आज मान्छे मारेका खुलियामा साथी बोलाएर हिँडेका छन्, आज त्यही घोटाला गरे पनि मान्छे हिँडेका छन्। त्यस्ता गरे मान्छेलाई चाहिँ संरक्षण दिएर राज्यले चाहिँ प्रशासनले संरक्षण दिएर राख्ने, आज जनताको पक्ष र राष्ट्रको लागि हितका बोल्ने आज व्यक्तिलाई आज दुर्गा प्रसाई जस्तो व्यक्तिलाई लगेर किन चाहिँ के अरे चाहिँ परिसरमा लगेर हाल्ने? बार बार किन समात्ने? बार बार किन समातेको छ? सक्छस् भने सधैँभरि हालेर देखान, राति राति गएर किन गर्ने?
सबैले लानु पर्यो, अभियन्ता सबैले थुन्न पर्यो,
सुन्यो भने सबै अभियन्तालाई पनि थुन्नु पर्यो।
अभियन्ता सबैले।
बार बार त हाम्रो दुर्गा प्रसाई अभियन्ता त्यो दाजुलाई संयोजकलाई किन लगाएर थुनेको त? थुन सक्दैन, सधैँ राखोस् न, किन बाहिर छोड्ने फेरि ल्याउने? त चराले गुण सारेर किन सारेको छ? किन डराइरहेको छ यो सरकार?
गिनिज बुकमै नाम लेखिन्छ कि क्या नेपालमा धेर पक्राउ पर्ने दुर्गा प्रसाई भनेर विश्वमै के?
उसले यस्तो गर्न खोजेको, ऊ असल नागरिक हो, उसले जनताको लागि हितको लागि बोलेको छ, मैले काम गर्न सकिनँ भन्न खोजेको, अरू केही पनि होइन।
हस्।